गुड मर्निङ हजुरहरू, from the birth place of Lord Buddha Lumbini. र अहिले ठ्याक्कै हामी यताउता गरेर बिहानै बिहानै हिजोको बेलुका पनि आउनु त आइयो, उता बत्ती बालेको ठाउँतिर मन्दिरतिर आइयो, तर त्यहाँनिर अब रात परिहाल्यो, छोटो समय भयो, त्यही भएर बिहान फेरि घुम्न आइएको छ यहाँनिर in the birth place of Miss Gautam Buddha. It's a Lumbini. Lumbini एकदमै राम्रो ठाउँ, तर अहिलेको क्लाइमेट वाट्स हिट, यति हिट छ क्लाइमेट। अनि यो लुम्बिनीको उसमा परिसरमा त गर्मीले यस्तो गर्मी छ, हप्पै परेको। या जाडो महिनातिर आउँदाखेरि चाहिँ एकदम रमाइलो हुने रहेछ, गजब हुने रहेछ। अब यहाँनिर ड्राई छ, त्यसले गर्दाखेरि पनि एकदम गर्मी। आमा, यो गर्मीमा भए पनि हामी घुम्न चाहिँ छाडेको छैनौँ। यस्तो दामी यो गोलो बनाएर इँटाको, वाउ नाइस, यस्तो दामी देखिएको। पोखरी छ यता पनि, पर बुद्धको मूर्ति रहेछ, पिस शान्ति भनेर। अब हामी त्यतातिर जान्छौँ। What a nice scenario. यहाँबाट यो दुइटाको गजबले बनाएको स्ट्रक्चर गरेको, त्यो परको उसमा चाहिँ एकचोटि बोटिङ गरेर जानु पर्ला, सरर चिसोमा बोटिङ गरेर पर पुगेर आउनुपर्छ होला। त्यहाँ परदेखि आउँदाखेरि यता दायाँमा पानीताल, यता बायाँ दायाँ बायाँमै पानीताल, अनि अगाडि मन्दिरतिर जाँदैछौँ। टिकट काउन्टर ठ्याक्कै यहाँनिर टिकट गरेर भित्र छिर्ने, त्यो चाहिँ टिकट चेकिङ गर्ने ठाउँ। माया देवी मन्दिरभित्र जाने चाहिँ टिकट काउन्टर चेकिङ, यहाँनिर टिकट चेकिङ भएर चाहिँ भित्र छिर्ने हो ठ्याक्कै। अनि टिकट गर्ने काउन्टर चाहिँ यहाँ पर छ। वर्ल्ड हेरिटेज साइट अफ लुम्बिनी, यो चाहिँ गौतम बुद्धको सम्पदा स्थल। यही हो मायादेवी मन्दिर चाहिँ, मन्दिर परिसर मायादेवी मन्दिर जुन चाहिँ राजाले बनाइदिएको, गौतम बुद्ध जन्मेको 300 वर्ष पछाडि बनेको यो पुरानो मन्दिर, सिद्धार्थ गौतम जन्मेको स्थल। यो मन्दिर चाहिँ ठ्याक्कै गौतम बुद्ध जन्मेको स्पट हो र गौतम बुद्ध जन्मेको 300 वर्ष पछाडि चाहिँ यो मन्दिर बनाइदिने, राजाले मन्दिर बनाइदिएको भन्ने छ। र यो गौतम बुद्ध जन्मेको ठ्याक्कै ठाउँ चाहिँ, र यो चाहिँ मन्दिर हो। एक्चुअली जङ्गलमा जन्मेको भन्ने कुरो छ, त्यो यो चाहिँ जङ्गल थियो अरे पहिला, त्यो भएर यहाँ पछाडि चाहिँ राजाले यसमा यही जन्मेको स्पटलाई चाहिँ मन्दिर बनाएको। यो चाहिँ मन्दिरको भाग हो सबै मन्दिर जताततै। यो अब कति कैयौँ वर्ष अगाडिको कुरा, यो मन्दिरको भागहरू सबै अहिले चाहिँ ढल्दै ढल्दै गएर यसलाई संरक्षण गरेर त्यत्तिकै राखेको यो सबै मन्दिरको भाग हो। यो चाहिँ मन्दिरको भूभाग यता जताततै। बेलुका चाहिँ यहाँनिर चमक चमक सबै झिलिमिली लाएर गजबको देखिँदो रहेछ। हामी बेलुका नै आउनु चाहेको हो, तर बेलुका चाहिँ अब यस्तो राम्रो हुन्न, मजाले घुम्न पाइँदैन, भिडभाड भएको हुनाले हामी फेरि बिहान घुम्न आएको। त्यसले गर्दाखेरि बिहान चाहिँ सुनसान छ। हिजो चाहिँ एक किसिमको बुद्ध जयन्ती हुनाले पनि धेरै भिडभाड थियो, आज चाहिँ सुनसान नै छ, तर पनि मान्छेहरूको भिडभाड चाहिँ त्यति नै अब आउने क्रम जाने क्रम चाहिँ जारी नै छ, टाढा टाढाबाट आउने। यो चाहिँ मन्दिरको भाग सबै यस्तो मजाले संरक्षण गरेर राखेको छ। बाहिर बाहिर परिक्रमा गर्ने, अवलोकन गर्ने, हेर्ने, त्यही हिसाबले हामीले पनि त्यही अवलोकन गरिरहेका छौँ। ठ्याक्कै मन्दिरभित्र छिर्ने द्वार हो यो चाहिँ। मन्दिरबाट निस्किने उतापट्टि परिक्रमा गरेर ट्याक्कैसँगले निस्किने।
अब हामी यो बोटमा सवार गर्नेवाला छौँ। सवार गरेर टक्कैसँगले जाने भने हो। टिम पुगेको छैन, बस्दै गरौँ ल। ट्याक्कै बस त। एक टिम ल, यति रहेछ।
एकजना टिकट लिएर।
कता कता छ अरे भाइ?
अब तपाईँको यो बिचमा चाहिँ हाम्रो सेन्टर क्यानल हो, डुङ्गा चल्ने ठाउँ। अनि अब डुङ्गा चल्ने ठाउँमा भागमा दुईटा भागमा छ भनेको यतापट्टि तपाईँको श्रीलङ्का, महाबोधि, थाइल्यान्ड, कम्बोडिया, अनि यता तपाईँको फेरि Mustang, Malang, Kaju, Karma, China, Korea, France, Australia, Canada, German, Singapore, Vajrayana.
यता मात्रै बसेर यता सकिँदैन।
अनि एउटा तपाईँको स्टेट छ भनेको त्यो हो शान्ति स्तूपा, जापानको पिस पगोडा।
त्यति हो।
अनि यता मेन मन्दिर हजुर।
मेन मन्दिर मायादेवी मन्दिर। Thank you भाइ। ल हाम्रो यो डुङ्गा सवारमा अब सामेल भयो।
Welcome sir.
अब डुङ्गा सवारमा हामी पल्लो छेउदेखि वल्लो छेउसम्म पुगेर आउनेवाला छौँ। जानलाई 50, आउनलाई 50, 200 एकजनाको। ल है, सवारमा लाग्यो अब। आमामामा, मेसिन चालु भयो, लाग्यो अब। हो what a nice। गर्मीमा बल्ल गर्मीको दबाई, गर्मीको दबाई। अब चाहिँ शीतल हावा। ए what a nice शीतल हावा। अब शीतल हावा आयो बल्ल। गर्मी भएको थियो, अनि गर्मीमा अहिले चाहिँ सवार गर्दाखेरि गजब भयो ल। शीतल शीतल हावा आए। गर्मीको दबाई बोटिङ रहेछ भन्ने कुरा बल्ल थाहा पाइयो। त्यस्तो दामी त्यो गर्मीमा शीतल भयो अहिले चाहिँ हावाले। फेवातालमा होइन, लुम्बिनीमा। फेवातालमा होइन, लुम्बिनीमा बोटिङ। फेवातालमा साइली होइन, लुम्बिनीमा साइली, लुम्बिनीमा साइली है, लुम्बिनीमा साइली। म डुङ्गा चलाउँदै कस्तो लाग्यो त? अहिले चाहिँ शीतल भयो होला, शीतल भयो होला। भयो है। हो हाम्रो लुम्बिनीको बोट सवार, बोट सवारमा हामी सामेल छौँ। हाम्रो साथमा अरू साथीहरू पनि हुनुहुन्छ। बोट सामेल। आमामामामा तेरिका हो, सरर नि हो। आमामामा बोट सवारमा त्यस्तो दामी। ल है ल है, बोट सवार भइरहेछ है हाम्रो। आमामामा गजब हावा सरर चलेको छ गजबसँगले दामी। बोट सवारमा सामेल हामी, कस्तो दामी हो। तेरिका गजब छ, सरर हावा चलेको छ। यो डिजाइन चाहिँ जताततै हेर्न पाइने रहेछ है। ग्लास प्लस एउटा यो आकारको। यहाँ अरूतिर पनि धेरै मन्दिरहरू छ भनिरहेछ। अब अरूतिर पनि डुल्नु पर्यो होला कता कता। अब यो चाहिँ पर हामी कुन मन्दिरमा जाँदैछौँ। लामो रहेछ सवार, गजब त लाग्यो है सवारमा। बोट सवार, बोट सवारमा। ए केटा त पौडी पनि खेल्दो रहेछ त्यहाँ त, पौडी खेलिरहेको छ केटा। यस्तो गजब छ। दामी।
होइन, अब हामी अन्ततिर सवार गर्न गइरहेको छु।
जान्छ
यो अर्को आइल्यान्डमा आइपुग्यौँ, one island to another island. अब हामी एक दुईवटा यतातिरको दृश्य अवलोकन गरेर हामी फेरि त्यही बोटमा सवार गरेर फर्किन्छौँ। मैले टिकटको कता कता राखेँ भरे फेरि जान नपाइने हो कि। ल टिकट मैले कता राखेँ एकछिनै हेरौँ है त। अब यो हाम्रो अर्को आइल्यान्डमा आइसकेपछिको भ्यू हो। बोटमा चढेर सवार गरेर यतापट्टि आइसकेपछिको भ्यू हो। यो सबै एकदम ढ्वाङै ढ्वाङ बनाएको छ, ढ्वाङै ढ्वाङ बनाएको स्टाइलमा बिल्डिङहरू छ। त्यहाँ पारिपट्टितिर, त्यहाँ उता भयो उता भयो, जताततै। यता पनि विकास हुने क्रममा रहेछ। मायादेवी टेम्पल उतापट्टि भइहाल्यो। उतापट्टि ठुलो एरियामा छ, यो सानो एरियामा भएको ठुलो एरियामा भएको हुनाले आमा जताततै यता गयो उता गयो। यहाँ पनि सवार यहाँ माथि जान नपाइने रहेछ। यस्तो दामी मन्दिर जस्तो बनाएको, ठ्याक्कै गजब रहेछ ठाउँ चाहिँ। ए यहाँदेखि उता चाहिँ हाइवे रहेछ, उतापट्टि चाहिँ त्यो हाइवे भइहाल्यो उतापट्टि। ए हामीले बाहिरबाट देखिएको एरिया त यहाँ पो रहेछ त होइन हिजो। अब यहाँनिर दोकान सोकान रहेछ, रेस्टुरेन्ट रहेछ, के के खाजा नास्ता त पकाइ खानु पर्ला। खाजा नास्ता त बन्ता है दोस्त, भोक लाग्यो। अब लुम्बिनी घुम्दा घुम्दै बिहान बित्न लागिसक्यो। यताको सङ्ग्रहालयहरू चाहिँ पुरै बन्द रहेछ, यहाँभित्र चाहिँ पस्न पाइएन, के के छ भन्ने कुरा अवलोकन गर्न पाइएन। तर यता अन्ततिर भने गइयो, त्यो तलतिर खाजा खाने ठाउँ रहेछ, खाजासाजा खाइयो। यताको पोखरीको दृश्य यस्तो छ है साथी हो, गजब। त्यो पानी पोखरी छ, पानी हाँसहरू पनि देखियो यहाँनिर, गजब लाग्यो, राम्रो छ। अब हामी त्यो परको बिल्डिङमा जान्छौँ, त्यो मन्दिरै होला सायद, यस्तो दामी देखिरहेको छ। त्यहाँ पर पुगेर चाहिँ हामी लगभग हाम्रो यहाँको घुमाइ सिद्धिन्छ होला। यो क्यानल चाहिँ मायादेवी मन्दिर जाने क्यानल हो। यहाँदेखि बोट सवार गरेर टक्कै पर जाने, या हिँड्दै गए पनि हो, निकै टाढो छ। अब हामी अघि यहाँ बोटबाट आएका थियौँ, अब बोटैबाट पारी सवार गर्दैछौँ। यो वल्लो आइल्यान्ड घुमेर सक्यो, अब पल्लो आइल्यान्ड सवार गर्दैछौँ। ल अब हामी पल्लो आइल्यान्डमा सवार गर्न गइरहेछौँ। पल्लो आइल्यान्ड घुमेर सक्यो, पहिला पल्लो आइल्यान्डमा टक्कैसँगले घुम्ने कनलमा।
गर्मी नै साह्रो आम्मामा।
यस्तो गर्मी है लुम्बिनीको गर्मी। अब बोटिङ गर्दाखेरि सरर हावा आउँछ, गजब हुन्छ।
हावा पनि उता त आउँछ नि।
बोट सवार आराम त है। पुग्यो साह्रै गर्मी भयो आमा। बोट सवारमा हामी अब हामी त्यो पल्लो मन्दिरहरू पनि परिक्रमा गर्छौँ एकचोटि। अब यहाँदेखि सम्भव भएन, अब उताबाट घुमेर आएर हामी चट्टै त्यहाँ जान्छौँ पल्लो क्यानलमा, पल्लो मन्दिरको एरियामा। त्यहाँ माथि चाहिँ हिँड्न पनि मिल्ने रहेछ टक्कैसँगले। धीरे चलो बिजुली गाडी, बिजुली गाडी, बाबु चाहिँ जरा धीरे चलो, धीरे चलो। Nice landing process. ल भित्ताइमा थोरै है, यस्तो पल्लो आइल्यान्ड पुगेर आइयो। अब अघिबाट सवार भएको, डिपार्चर भएको, अब फेरि अराइभलमा आइपुग्यो। ल झरौँ।
झर्ने प्रोसेसमा हामी यो पल्लो आइल्यान्ड पुगेर आइयो। ए लडिन्छ है हो, आमै खतरा हल्लाउँदो रहेछ। ठेठिका ल आइ। इन्टरनेसनल गौतम नन टेम्पल लुम्बिनी धर्मकृति विहार काठमाडौँद्वारा निर्मित गौतमी भिक्षुणी विहार लुम्बिनी। यहाँनिर टक्कै अर्को स्तूपा रहेछ, गौतम बुद्धको मूर्ति अनि पिस। यहाँनिर एउटा टक्कै स्तूपा रहेछ अनि त्यता पनि रहेछ बिल्डिङहरू, के के हो भन्ने कुरा चाहिँ थाहा भएन, तर यहाँनिर गजबकै आफ्नो आफ्नो ठाउँ रहेछ। पार्ट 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 सानो सानो पार्ट। त्यो पल्लोमा फेरि अर्कै रहेछ, त्यहाँ पर पनि एउटा स्तूपा देखियो, त्यहाँ स्तूपा, यहाँनिर स्तूपा होइन। यता चाहिँ लोकमानी खुला पागोडा। जुत्ता चप्पल बाहिर फुकाल्नुहोस्। यहाँ पो आएर बसिराखेको रहेछ, म बाइकमा पर्खेको पर्खेकै के अचम्म, मलाई उता पो टोइलेट जा गएँ होला भनेर त। यहाँ पनि एउटा स्तूपा रहेछ ठ्याक्कैसँगले स्तूपा। अब लुम्बिनी भन्नुहोस् त स्तूपा नहुने त कुरै भएन। Every day construction, every day construction, construction भइरहेको छ जताततै। आमामा बढेको बढेको छ यता मन्दिरहरू, स्ट्याचु भयो, मन्दिर भयो, अनि तपाईँको भन्नुहुन्छ भने स्तूपा बनेको बनेको। आमामा यहाँ कन्स्ट्रक्सन भइरहेछ दुईवटा होइन। अनि यस्तो रमाइलो छ यहाँनिर भित्र, बाहिर बाहिर घुमेर जानेको लागि बाहिर बाहिर रमाइलो छ, यहाँ भित्र घुम्नुको लागि भित्रै रमाइलो छ।
त्यस्तै हो सबै यहाँ माथितिर त्यहाँ।
यता गेट यतापट्टि रहेछ, अनि के जताततै छ, अनि उस्तै उस्तै ठुलो रहेछ।
हामी चाहिँ घाम लागेकोले गर्दा भित्र कुनै कुनै गयौँ, कुनै गएनौँ। मन्दिरहरूभित्र छिर्यौँ, कुनै कुनै छिरेनौँ। घाम एकदमै गर्मी छ, चिसो मौसम यसो आयो भने एकदम रमाइलो हुने रहेछ। घुम्नुको लागि त यहाँ दिनभरिमा पनि नसकिने रहेछ लुम्बिनी। आमामामा। यो भर्खर बनाएको बनेको होला, यही होला, त्यस्तै छ। यहाँ गर्दाखेरि छु।
भिडियो गर्दै हेर, भिडियो गर, बस्ने उता फोटो देखिदिउँ यहाँ आएर। What a nice structure. आमाम क्या खतरा स्ट्रक्चर, सिक्किम जत्तिकै देखिहाल्यो नि होइन, खतरा स्ट्रक्चर। वा what a nice, कस्तो दामी देखिएछ। यहाँबाट चट्टै भित्र जाने ठाउँ गेट भयो। आमामा यस्तो दामी छ है। यो वरिपरि हेर्दै जाउँ कस्तो कस्तो के के छ, दामी दामी। गर्मीले मान्छेहरूको बेहाल भएर यति गर्मी,
साँच्चीकै भनेको पनि जिस्किनुहुन्छ, ललाक्लुलुक भइसक्यो साँच्ची।
यस्तो गर्मी छ है साथी हो। आमा भित्र
म त केही रमेश समेत चाहिँ अब त हेरिदिउँ जस्तै भइरहेको छ।
काबु हिँडेको मान्छे काबु हाइकिङ गर्नु भने कस्तो हुन्छ होला, ट्रेकिङ गर्नु भने
अब यस्तो घाममा चाहिँ को गर्छ त, चिसो ठाउँमा पो गर्ने हो त।
हो। ल ठिक छ।
यस्तो गर्मी छ,
गर्मीले मान्छेहरू यहाँ अलस तलस भएर यो हालतमा छ है।
म त कहीँ नजाने। अब त गर्मीले काबु भएँ, मेरो होसै हरायो।
काबु
म बेहोस छु हौ, नगर्नु न भिडियो साँच्ची। म यहाँ जतिखेर पनि म ढल्न सक्छु, म त्यस्तो साह्रो भइसकेँ।
साँच्ची हो र।
बेहोस बेहोस मान्छेहरू। यहाँ आइपुगेका हामी ठ्याक्कै यो मन्दिरहरूमा, यो मन्दिर परिसरहरूमा हामी परिक्रमा गर्दै गरेको।
गर्मी कति छ त राम्रो।
यहाँ नि कन्स्ट्रक्सन भइरहेको छ मन्दिरको। यहाँ मान्छे बेहोस भएर के गर्ने होला, सुत्नै थाल्यो। अब प्राय मन्दिरहरूमा जुत्ता चप्पल निकालेर खोलेर हिँड्ने भन्ने छ, तर खुट्टा पोलेर तपाईँको आमामामा अलिकति पनि खाली खुट्टा हिँड्ने सक्ने अवस्थै छैन, यस्तो पोलेर। गर्मी पनि अझै गर्मी है, लास्टै गर्मी हो। तल्लो बाटो आयो भने फेरि त्यस्तै रहेछ तल्लो बाटोमा। यो चाहिँ बन्ने क्रममा रहेछ, बनिसकेको छैन तर गजबको छ। यसको अब माथि गजुर भन्छ, सुर बनिसक्नु बाँकी नै छ, दामी छ। यता चाहिँ हामी अहिले घुमेर आयौँ। ओहो, बनिसकेपछि खतरा हुने रहेछ। यहाँदेखि जताततै स्तूप, मन्दिर, भवन, आमामा ओभर स्ट्याचु गौतम बुद्धको होइन, जे भवन त्यही छ यहाँभित्र। अनि
रन्का बढी रन्का गर्मीले
रन्का बुद्धे रन्का,
गर्मीले मर्ने बेला भयो।
यता स्ट्याचु, यता त्यही, उता गर्मीले मर्न आँट्यो।
लुम्बिनी घुमेर अब चाहिँ हामी चाहिँ लाग्यो। अब यस्तै हो, गर्मी धेरै छ, घाम छ, जाडोमा आएको भए एकदम रमाइलो ठाउँ रहेछ, घुम्ने ठाउँहरू चाहिँ धेरै। तर अब गर्मी धेरै, एकदमै धेरै घाम लागेकोले गर्मी धेरै भएर यो हामी चाहिँ लेट भयो लेटमा जाडो महिनामा आउनु पर्ने रहेछ। त्यो सिजनमा चाहिँ घुमेर एकदम रमाइलो रहेछ लुम्बिनी, तर चाहिँ घाम धेरै, त्यही भएर हामी अलिअलि घुम्यौँ। घुम्नु त सबैले घुम्यौँ, तर पनि अलिअलि अलिअलि घुमेर अब चाहिँ हामी लुम्बिनीबाट जाँदै चल्दै कता कता
कता कता हो थाहा छैन, कता कता उता
कता कता